सम्पूर्ण कुरा महागुरुको आशीर्वाद ज्ञानले नै आएको हो भनेर हामीले बुझ्नुपर्छ। र आज समाज सुधार दिवस, आज महागुरुको पालामा सत्य धर्म उजल्का लेखेको समय आज हो, यो दिन परेको छ।
हुनाले यसर्थ अब यही भइसकेको कारणले हाम्रो सम्पूर्णको then भइसकेको छ। अब म तपाईहरुलाई के अवगत गराउन चाहन्छु भने परम पूजनीय किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सेङ र साथमा गुरुआमा साम्बा पवित्र आमा लिङ्देनज्यूहरूले साथ दिइदिनुको लागि सम्पूर्ण आदरणीय व्यक्ति व्यक्तित्वहरू, राजनीतिक कर्मीज्यूहरूलाई मैले समग्रमा भन्नुपर्दा सम्पूर्ण धर्मावलम्बीज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत ताङसाम साम्यो, किराँत ताङसाम साम्यो, किराँत ताङसाम साम्यो, किराँत धर्मको, किराँत धर्मको, विश्व शान्ति मानव एकता, विश्व शान्ति मानव एकता, विश्व शान्ति मानव एकता। सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन, किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सेङ, किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सेङ, किराँत धर्मगुरु आमा साम्बा पवित्र आमा लिङ्देन, किराँत धर्मगुरु आमा साम्बा पवित्र, सम्पूर्ण धर्मावलम्बीहरू, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन। महाबत्तीको प्रज्वलन भइसकेको छ, यसर्थ स्वीकारिदिनुहोस् र हाम्रा आजका प्रमुख अतिथिज्यूलाई आभार व्यक्त गर्नुपर्नेछ। सम्मानको लागि एकचोटि बेजोड ताली बजाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो छिमेकी, हामी हाम्रो छिमेकी जिल्ला परेको हुनाले हामी नजिकै छौँ र महागुरुको प्रताप र शक्ति र आशीर्वादले हामी बाटोहरू पनि अहिलेको नयाँ सरकारले विभिन्न ठाउँमा तहमा विकास गरिराखेको छ। यो सम्पूर्ण कुरा महागुरुको आशीर्वाद ज्ञानले नै आएको हो भनेर हामीले बुझ्नुपर्छ। र आज समाज सुधार दिवस, आज महागुरुको पालामा सत्य धर्म उजल्का लेखेको समय आज हो, यो दिन परेको छ। र समाजमा अलग अलग किसिमका कुरीति र कुसंस्कारहरू छन्। यो देशभरिका हाम्रो नेपाली करोडौँ 3 करोड जनतामा अलग अलगका धर्म, अलग अलग समाज, कुरीति, कुसंस्कारहरू हेर, थिबुङ याक्थुङहरू तिमीहरू छोरी चेलीको सोर्तित नखानु है र तिमीहरूले जाँडभाङ पनि नखानु है। जाँडभाङ खाएपछि तिम्रो बौला जस्तो हुन्छ, दिन रात तपाईँहरूले छुट्याउन सक्नुहुन्न र तिमीहरूले जाँडभाङ पनि नखानु र छोरी चेली नाकको सोर्तित नखानु। दिन तीन दशैंसम्म होप्तबा नबोक्नु है भनेर महागुरुले निर्देशन। र ती कुरा नै किराँत धर्मावलम्बीहरूले अनुसरण गरेर आएको छ। तर अहिले हेरेर आउँदाखेरि मैले देख्दाखेरि सम्पूर्ण समाजमा नेपाल अधिराज्यभरका जतिका समाज छन्, आफ्नै प्रकारको कुरीति संस्कारहरू रहेछ। र यी कुरा पनि सुधार हुँदै जानुपर्छ। अब हामी धर्म मान्नु पाउँछौँ, धर्म स्वतन्त्रता हो, आफ्नो विचारले मान्ने चिज हो।
र अब हिन्दू धर्मकै कुरो गरौँ न, अब दाइजोतर्फ दाइजोहरू दिने चलन छ, त्यसमा पनि कुरीति नै रहेछ। अब सक्नेले त दिन्छ, नसक्नेले त दिँदैन। त्यसमा झगडा हुँदो रहेछ, मारमार हुँदो रहेछ, झुन्डाएर पनि मार्दो रहेछ। यस्तो कुरीतिहरू पनि लुकिया रहेछ। यसलाई पनि हामी कम गर्दै जाउँ र यसलाई पनि कम्ती, यसको मात्रा अलिक घटाउँदै जाउँ। कसरी हामीले हलुका किसिमले गर्न सकिन्छ, यो दिशातर्फ गयौँ भने हामी धर्मबाट पनि बच्छौँ र हामी पापबाट पनि बच्छौँ। यी कुराहरू देखिएको छ। र अहिले आएर अहिलेको समाजमा के छ भने, अहिले म भनिराखेको छु, कुलतमा नफसौँ। एक नम्बरमा कुलतमा नफसौँ। हाम्रो लिम्बू जाति मात्रै होइन, क्षेत्री बाहुन अनेक नेपालमा रहेका समाजमा कुलतमा फसेका छन्। हिरोइन भन्यो, चरेस भन्यो, दिनभरि खाएर टिल्ला भएर बस्यो, त्यसले के को देशको विकास गर्छ? यस्तो मात्रै भएर गयो भने त भयो, यो देशमा राज्य गर्ने को छैन नि। त्यो कुराहरूलाई पनि हामीले वञ्चित गर्नुपर्छ र बिँडी सुर्ती सिगरेटलाई पनि हामीलाई खान छोड्नुपर्छ। मेरा चाहिँ तर्फबाट चाहिँ मेरो यो छ। र किनभने तपाईँ बिँडी सिगरेट खानुभयो भने, कुलत चिजहरू खानुभयो भने तपाईँको शरीरलाई असर गर्छ। असर गरेपछि अब एक नम्बर पहिलो पथरिया, चिनी, pressure, low pressure, high pressure, अनेक प्रेसरहरू, अनेक किसिमको रोगहरू उत्पादन हुन्छ। त्यसले गर्दाखेरि बियर, जाँड, रक्सी, रमबियरहरू खाने भए पनि कम खाने र खाएर बुढीसँग बदमास नगर्ने, बुढीले नकुट्ने, हामीले यो एउटा पुरुषले पनि हामीले यो किसिमको एउटा बानी बसाल्नुपर्छ। र आफ्नो स्त्रीलाई पनि खाएपछि बुढालाई टोक्ने, यस्तो विभिन्न खालका छ। यो कुरा पनि स्त्री पुरुषलाई सम्मान दृष्टिले यसलाई नै कम गर्नुपर्छ। म यही भन्छु, तपाईँहरूको जीवनलाई मुक्ति होस्, जीवन आनन्दसँग बाँच्न सकोस् भन्ने खातिरले त्यो भनिन्छ। अब एउटा कुरा भन्छु, म पनि अस्पताल जान्छु। अस्पतालमा जाँदा बिमारी यत्तिकै यत्तिकै बिमार, जुनसुकै अस्पतालमा मान्छे प्याक प्याक। त्यस कारणले म यो पनि तपाईँलाई सुझाव के दिन्छु भने, हामी किसान गर्दा हामीले पत्ता लगाएको अनुसन्धानमा चाहिँ, हामीले अनुभव गरेको अनुसन्धानमा चाहिँ के छ भन्नुहुन्छ भने, अनेक आधुनिक मलहरू, युरियाहरू, पोटासहरू, विभिन्न किसिमका मलहरू अहिले लगाउँछौँ। त्यसबाट उत्पादन भएका चिज, तरकारी, तिउन तरकारीहरू उत्पादन गर्छौँ, बजारमा ल्याउँछ। अब हामी त राम्रो मात्रै किनेर खाइन्छ। त्यसबाट अनेक खालको विषादीहरू हामी खाइराखेका छौँ। त्यो विषादी चाहिँ लामो गएपछि त्यही हो, pressure, high pressure, low pressure, चिनी बिमार, अनेकौँ बिमार हाम्रो रोग लाग्ने कारण एउटा त्यो पनि हो। त्यसलाई पनि हामीले कम गर्दै अर्ग्यानिक फुडतिर हामी ढल्केर जानुपर्छ। पहिला अर्ग्यानिक मात्रै थियो, तिनीहरूको आयु 100-150 वर्ष बाँच्थ्यो, आजै बाँचिराखेको छ ठाउँ ठाउँ यस्तोहरू भेटिन्छ। त्यसले गर्दाखेरि म त्यो सन्देश दिन म चाहन्छु तपाईँहरूलाई। यो किनभने आधुनिक युग हो, धर्म पनि आधुनिक तरिकाले हामीले पालन गरेर जानुपर्छ। हामी अब विकासको लागि त अब हुँदै आइराखेको छ। म एउटा के भन्छु भने, बुद्ध जन्मेको ठाउँ नेपाल, हिन्दू धर्म जन्मेको पनि नेपालै हो। यहाँ योगी ऋषि मुनिले यो मुनिले वेद लेखेको ठाउँ यो दबौलीमा हो र किराँतले लेखेको ठाउँ यो क्षेत्र हो र किराँतेश्वर महादेव, किराँतेश्वर, किराँत सबैले पूजा, विभिन्न जाति, विभिन्न खालको जाति बसेको ठाउँ नेपाल मात्रै, अरू ठाउँमा त्यस्तो छैन। नेपालमा विभिन्न जाति बसेका छन्। हामी राई लिम्बू, हामी बाहुन छेत्री र मगर, तामाङ, अनेक खालको अनेक थरी थरीका, यो मधेसमा त भोजपुरिया, ताजपुरिया के के भन्छ, विभिन्न जाति बसेको मुलुक यो हो। त्यसले गर्दाखेरि यिनीहरूले पनि पूजा गर्दाखेरि, हामीले पनि पूजा गर्दा हाङसम थेबासम भनेर पूजा गर्छौँ, यिनीहरूले पनि पूजा गर्दा त्यसै भनेर गर्छ र राईले पूजा गर्दा पनि सुन्दियाङ पारुहाङ भनेर गर्छ, हामीले गर्छ युमा थेवा भनेर पूजा गर्छौँ, तर त्यही हङसम थेवासम भनेको शिव महादेव। र शिव महादेवको राज्य कहाँ थियो त भन्दाखेरि यही कैलाशमा हो। कैलाशमा कैलाशवती पर्वतको छोरी शिवले महादेवले बिहा गरिन्।
धर्मगुरु मैगुम औसीमा
अनि पार्वती भयो, पर्वतबाट पार्वती।
लिङ्गात मन्नसीको शुभ आशीर्वाद वचन
अनि यो श्रृङ्खलामा हामी सबै जातिहरू उसको तपस्या र भक्त गर्छन् भने हामी फलफुल नैवेद्य गरेर बसेका छौँ र यसको तपस्या गरेर बसेका छौँ।
अजन्ता।
र हामी जस्तो बुद्धले शान्तिको सङ्कटन गर्यो, महावीरले पनि शान्तिको कुरा बताएको छ, हामी सम्पूर्ण नेपालीहरू शान्ति भावले बाँचेर बस्नुपर्छ। तपाईँ हामी पार्टीको कुरा लिएर विभिन्न द्वन्द्व गर्नुपर्ने, विभिन्न लडाइँ गर्नुपर्ने अवस्था छैन। हामी भनेको भारतको एउटा मुखमा, चिनको एउटा मुखमा, बिचमा छौँ। हामी झगडा गऱ्यौँ भने त यिनीहरूले हामीले ख्वाप्पै खाइहाल्छ, हाम्रो त सामर्थ्य छैन। त्यसै कारणले झगडा गर्नुभन्दा नगर्नु राम्रो है। वार्ताबाट जाने, जित बुझेनन् वार्ता राख्ने, कुरो राख्ने, त्यसमा के निष्कर्ष आउँछ त्यही कुरालाई मानेर जाने, यही नै उपयुक्त छ है देशको लागि। त्यस कारणले म यो निर्देशन दिन म चाहन्छु। र हामी झापावासी जनताले तपाईँहरूले महागुरुको शालिगलाई यत्रो राख्नुभयो, स्थापना गर्नुभयो र मार्गहरू पनि स्थापना गर्नुभएको छ। यो तपाईँ हाम्रो सबै सम्पत्ति हो, यो राज्यकै सम्पत्ति हो। यो भनेको हाम्रो बिहा हुँदैन, जसले शरण गर्छ त्यही हो, त्यही आशीर्वाद मिल्छ। र महागुरुले मेरो बाजे महागुरुले आशीर्वाद दिएको एउटा छ, दीपक बास्कोटाको बुवा सबैभन्दा गरिब। अनि बाटोमा महागुरु जाँदै थियो, अनि बाटोमा तेर्सिएर आशीर्वाद माग्यो, गुरु म साह्रै गरिब भएँ, मैले सम्पत्ति पाऊँ भनेर। यसो महागुरुले सम्झो, हो ल भनेर खोजीबाट चञ्चन पैसा निकालेर ल भनेर दिइराख्यो। अहिले ऊ एउटा झन् झनै धार्मिक परिणत जस्तो भएको छ, ऊ सबै धनीमनी भइसक्यो। यस्तो छ क्या। रविमा पनि बदमलान भन्ने थियो महागुरुको चेला, गुरु अगाडि हिँड्न थालेपछि अघि बाटोमा गएर तेर्सिने क्या, अनि गुरुले स्वाट कि स्वाट सिट्कन लाउँथ्यो अरे, आया दुख्छ गुरु भन्थ्यो अरे। अनि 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 त्यहाँ गएर भएपछि अनि मामा के माग्छौ महागुरुले भनेपछि, मामा मलाई त लाख दौलत है गुरु, लाख दौलत है। अब उसको सन्तान लाख दौलत अमेरिकामा छ, अहिले काठमाडौँ सबै ठाउँ ठाकेको। यस्तो क्या मनी यसरी आउँछ, मनी भनेको त्यो क्या। अब हामीले महागुरुको यहाँ शालिग स्थापना गऱ्यौँ, यसको शक्तिले त तपाईँहरू झापावासी त जगमगाउनुहुन्छ। तपाईँले एकदम तपाईँहरूको ठाउँ थलो हाम्रो जग्गा सबै विकास भएर जान्छ। तपाईँले यो सोचिराख्नुहोस्, म तपाईँलाई यही भन्छु। र अब म समय अलिक छोटो भएको हुनाले म महागुरुको आजको स्मृति दिवस आज उहाँले सम्झना गर्दै उहाँले गरेको कर्महरू, उहाँले 10 बुँदे समाज सुधारको कुरा लेखेका छन्, यी कुराले फलोस् फुलोस् र विकास होस् र हामीले गरेको कर्महरू, हामीले सम्झेको चिताएको कर्महरू सबै पुरा होस्, हाम्रो मनोकामनाहरू, आकाङ्क्षा, लक्ष्यहरू, सम्पूर्ण कुराहरू सम्पूर्ण सबैलाई पाऊँ र हाम्रो इच्छा पुरा होस्। यही कुरा नै तपाईँहरूलाई म आशीर्वाद दिँदै म आज बिदा लिन चाहन्छु। बोल्नु त धेरै लामो बोल्नुपर्ने कुरो त धेरै थियो, समयले मलाई दिएन, समय छटाउने कारणले गर्दाखेरि अब म यहीँ नजिकै हो लारुम्बा त, लारुम्बादेखि गारुवा। अब गारुवा र म अलिकति तपाईँले उदाहरण दिइरहेको छु। उहिले कृष्णको टाइममा 5 पाण्डवहरू विराट राजाको आसपासमा लुकेका थिए। त्यति बेला विराट राजाले गाई चराउन यो भेगमा सबै गाई चराउँदै ल्याए। ल्याउँदाखेरि कौरवहरूले विराट राजाको गाईहरू लुटे क्या। लुट्दाखेरि अर्जुन थियो, अर्जुनले के भन्यो भने चिजहरू त्यसै छ अझै पनि। त्यहाँबाट धनुकाँड लिएर त ढ्याङ्के ढ्याङ्के ढ्याङ गौराबाट हिर्काउन थाल्यो, अनि गाई खसाएछ। खसाएर त अनि गाईहरू ल्याए। पहिला चाहिँ गौरापाले त्यो गाईहरू लुटेर चाहिँ गरुवामा लुकायो। गरुवा भनेको चाहिँ गाई रुवा ठाउँलाई गरुवा भनिन्छ है, गाई रुएको ठाउँ। अनि ठाउँ पनि त्यस्तै रहेछ, मैले त राम्ररी हेरेको थिइनँ। त्यो जङ्गल हुँदाखेरि गाई लुकाउने ठाउँ अनि गाईहरू रुएको ठाउँ हुनाले त्यसलाई गैरुवा भनेको। अनि त्यहाँदेखि अर्जुनले खसाएर अनि त्यहाँदेखि ल्याए तल राजाको जिम्मा दिनु। ल्याउँदाखेरि अर्जुन धारामा पुगे त्यो गाईहरू। गाईहरू तिर्खाए त्यहाँ पनि। अनि अर्जुनले पानी बाण हिर्काएर पानी जमिनबाट पानी निकालेर गाईहरू खुवाएको थलो यिनीहरू हुन्। यिनीहरू धार्मिक स्थलै हो। उहिले देवताहरू पनि घुमिहिँडेका ठाउँ, अनेक माङहरू पनि घुमेका ठाउँ यिनै थलो हुन्, टाढो त होइन पोइ। त्यसले गर्दाखेरि म तिनीहरू अझ हेर्दै आउँदा मलाई आफै विरक्त लाग्छ, कता कता वैराग्य आउँछ क्या। अनि त्यस्तो थलो है यो। तपाईँले यो गर्नुभएको छ। अब अर्जुनधारा गाउँपालिका भनौँ, नगरपालिका भन्नुभएको छ। अब यस्तै यहाँहरूले विकास हुँदै जान्छ। यो यस्तो थलो हो। अनि मच्छे पालन गर्ने यहाँ तल छ उनीहरूको। अनि 5 खने पोखरी यता उसमा छ, जिल्लागढमा इसिसी हो नि यो त यस्तै भएको। त्यसले गर्दाखेरि सृष्टि त्यसरी देवताहरू खेलेको, बसेका, हिँडेका थलो हुन् र हामी बसेका छौँ अहिले। अब हामी उनीहरूका पूजा स्तुति सम्झना गरेर बसेका छौँ। यसैले हामीले कल्याण गर्छ, रक्षा गर्छ। यी कुरा भन्दै मेरो एक दुईवटा शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। जय किराँत, आशीर्वाद है।
हेलो, आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, परम पूज्य किराँत धर्मगुरुज्यूले सारगर्भित आशीर्वचन दिइसक्नु भएको छ।